वैदेशिक रोजगार विभाग अन्तर्गत रोजगार अनुमति प्रणाली इपिएस शाखाको उत्पादनतर्फको पहिलो चरण भाषा परीक्षण आजदेखि सुरु हुँदैछ। सन् 2025मा इपिएस मार्फत दक्षिण कोरिया जान भाषा परीक्षाको लागि आवेदन दिएका 1,02,000 मध्ये उत्पादनतर्फका 67,000को भाषा परीक्षा हुन लागेको हो। इपिएस शाखाका अनुसार दक्षिण कोरिया जान रोस्टरमा रहेका युवाले पहिले आफूहरूलाई कोरिया लैजानु पर्ने माग राख्दै परीक्षा नगर्न अनुरोध गर्दै आइरहेकै बेला उत्पादनमूलक क्षेत्रका 67,000 परीक्षार्थीको भाषा परीक्षा 2 महिनाभित्र सक्ने गरी गर्न लागि हो। परीक्षामा 1,02,515 परीक्षार्थी सहभागी हुने भए पनि पहिलो चरणमा उत्पादनतर्फका 67,000लाई प्राथमिकतामा राखेको जनाएको छ। शाखाका अनुसार उत्पादनमूलक क्षेत्रको परीक्षालाई पहिलो चरणमा र कृषि तथा पशुपालन क्षेत्रका परीक्षार्थीको लागि अर्को मिति तय गरिने तयारी भइरहेको छ। कृषि तथा पशुपालन क्षेत्रमा परीक्षार्थी 35,000 छन्। पछिल्लो समय कोरियाले नेपालबाट ठूलो संख्यामा नेपाली श्रमिक लैजाने गरी भाषा परीक्षा गर्ने तयारी गरिरहेको छ। कोरियाले 17 इपिएस सदस्य देशमध्ये नेपालबाट सबैभन्दा बढी श्रमिक माग गर्दै आएको छ। नेपालको आन्तरिक कारण भाषा परीक्षामा ढिलाइ भए नेपाललाई कोरियाले दिँदै आएको कोटा अन्य देशमा जाने सम्भावना समेत रहेको छ।